नमस्कार यहाँहरूलाई। आज म एउटा कविता सुनाउन गइरहेकी छु। के कस्तो हुन्छ सल्लाह सुझाव दिनुहोला। आमा शीर्षकमा कविता यसरी सुरु हुन्छ। बाहिर निस्कन आमाको तातो पेटभित्र उकुस मुकुस अत्तालिँदै हतारिँदै थिए अरे। दिदीले भन्नुभएको कन्ने व्यथाले आमा मूर्छा खाँदै बौरँदै रुनुहुन्थ्यो अरे। मरेनी भन्दै आत्तिनुहुन्थ्यो अरे। साइनो सुतक भएछ, लामो सास तान्दै खैया गर्नुहुन्थ्यो अरे। जीवन र मृत्युसँग निकै बेर लडिरहँदा भए जति बल लगाउनु भयो अरे। चिहा चिहा रुँदै जब धरतीमा आँखा खोले मैले, आमा मुसुक्क हाँस्नुभयो अरे। अघिका सबै पीडा भुल्दै छातीमा टाँस्नुभयो अरे। कठै मेरी आमालाई धेरै कष्ट भएछ, अहिले सम्झिरहेकी छु ती अत्यासिला पलहरू। व्यथाले महाकष्ट हुँदै गर्दा बाँचिन्न कि झैँ लागेको थियो मलाई पनि। होस हवास सबै भाग्ने, ओहो व्यथा त कडै लाग्ने हैछ नि। आमा जिउँदो देवी हुनुहुन्छ, त्यसैले त आमा जिउँदो देवी हुनुहुन्छ। हुन त जीवन मरणको सङ्घारमा पौठे जोरी खेलिरहँदा कतिखेर सास छोड्ने हो अथवा बाँच्ने हो अथवा मर्ने हो। धन्य मेरी आमा, तिम्रो लाख लाख वन्दना, लाख लाख वन्दना। हस्, धन्यवाद।